अब साथीहरू, फेसबुक पेजबाट पनि अर्निङ गर्न मिल्ने भएको छ। आज म तपाईहरुलाई एउटा सेटिङ बताउने छु र तपाईले यो सेटिङ अन गर्नुभयो भने तपाईले आफ्नो फेसबुकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाई कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईले चाहिँ मजाले अर्निङ गर्न सक्नुहुन्छ र तपाईसँग एउटा फेसबुक पेज हुनुपर्ने हुन्छ। र मैले चाहिँ यहाँनिर एउटा फेसबुक पेज खोलेको छु र यसमा तपाईले चाहिँ यस्तो देखिसके पछाडि माथि एउटा प्रोफाइल हुन्छ, यो प्रोफाइलमा टच गर्नुहोला। र प्रोफाइलमा टच गरिसके पछाडि सुरुमा चाहिँ योभन्दा पहिला तपाईले चाहिँ आफ्नो फेसबुक पेजलाई अथवा फेसबुकलाई तपाईले चाहिँ गुगल प्ले स्टोरमा गएर तपाईले चाहिँ अपडेट गर्नुहोला। अपडेट गर्नुभयो भने आउँछ, नत्र चाहिँ आउँदैन। त्यसैले तपाईले त्यो चाहिँ पहिला सुरुमा गर्नुपर्छ। अब त्यसपछि तपाईले चाहिँ सी ड्यासबोर्ड भन्ने छ। मैले योभन्दा पहिला पनि भिडियो अपलोड गरेको थिएँ कसरी अर्निङ गर्ने भनेर। र यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसमा भिडियोहरू अपलोड गरेको हुन्छु र त्यसमा यहाँनिर रहेको छ 3,48,000 इम्प्रेसन पठाएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ भ्युज कति आएको छ, 1,14,000 भ्युज आएको छ। इङ्गेजमेन्ट यहाँनिर 24,000 छ। त्यसपछि हेर्न सक्नुहुन्छ नेट फलोवर्स मेरो चाहिँ 839 भनेको छ। अनि त्यस पछाडि अब तपाईँले चाहिँ यहाँनिर एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ तपाईँले अर्निङ गर्नको लागि, पैसा कमाउनको लागि है। त्यसको लागि अलिकति माथि जानु होला र यता सार्नु होला र यहाँनिर लेखेको छ मोनिटाइजेसन भनेको छ र चाहिँ मेरो कम्प्लिट चाहिँ भइसकेको छैन। यहाँनिर चाहिँ अब यो कम्प्लिट 40% रिमेनिङ भनेको छ, यो कम्प्लिट भयो भने मेरो चाहिँ फुल अर्निङ हुनेछ। मोनिटाइजेसन भनेको छ, यसमा टच गर्नु होला र यसमा टच गरिसके पछाडि यहाँनिर चाहिँ विभिन्न अप्सनहरू देख्नुहुनेछ र तपाईँले चाहिँ क्राइटेरिया चाहिँ तपाईँको पुग्यो भने तपाईँको चाहिँ यहाँनिर विभिन्न अप्सनहरू चाहिँ अन गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एउटा छ स्टार छ, स्टारबाट अर्निङ हुन्छ तपाईँको। 1 अफ 4 भनेको छ, मेरो एउटा कम्प्लिट भएको छ, तीनवटा अझै बाँकी छ। त्यस्तै गरी अर्को हुन्छ यहाँनिर एड अन रिल भन्ने छ, यो रिलबाट पनि अर्निङ हुन्छ। अनि त्यस पछाडि अर्को हुन्छ बोनसेस, बोनस भन्ने हुन्छ, यसबाट पनि अर्निङ हुन्छ। त्यसै गरी यदि तपाईँ लाइभ जानुहुन्छ, लाइभ एड, यसबाट पनि अर्निङ हुन्छ। त्यस्तै गरी अर्को छ इन स्ट्रिम एड भन्ने छ, विभिन्न कुराहरू देखाएको छ। र मेरो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 2वटा कम्प्लिट भएको छ, यसको 5वटा मध्येमा 3वटा बाँकी छ। यसको चाहिँ 7वटा क्राइटेरिया हुन्छ, एउटा कम्प्लिट भएको छ भने 6वटा अझै बाँकी छ। र मेरो आज अन गर्ने भनेको यो बोनस र रिल रहेको छ र यसबाट चाहिँ अर्निङ गर्न सकिन्छ है त। यसमध्येमा तपाईँले हेर्न सक्नुहुन्छ एड अन रिल भनेको छ, यसमा टच गर्नुहोला र यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ यस्तो अप्सन चाहिँ तपाईँलाई देखाउँछ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर लेखेको छ इन्भाइट ओन्ली भनेर भनेको छ। Ads on reel only available in invitation but you will be notify of any update भनेको छ। I am interested भन्ने छ, योभन्दा पहिला I am interested भन्ने आएको थिएन। अब तपाईँले I am interested भन्नेमा टच गर्नुहोला। एलिजिबिलिटी क्राइटेरियामा चाहिँ यो रहेको छ, I am इन्ट्रेस्टेडमा टच गर्नुहोला। अब तपाईँले यहाँनिर चाहिँ केही लेख्नुहोला, जस्तै तपाईँले चाहिँ मैले यहाँनिर लेखेर देखाउँछु। जस्तै साथीहरू तपाईँहरूले यहाँनिर चाहिँ लेख्न सक्नुहुन्छ, जस्तै मैले यहाँनिर लेखेको छु, I am a content creator on different social media platforms, so I want to be a content creator on Facebook by creating educational knowledgeable reels, please accept me for this program ads on reels, thanks भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि सबमिट इन्ट्रेस्ट भन्ने छ, यसमा टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ सबमिट भइसकेको छ। यहाँनिर अब तपाईँले चाहिँ यसलाई चाहिँ ब्याक गर्दा हुन्छ। यो चाहिँ हाम्रो काम भइसकेको छ, सबमिटेड भइसकेको छ। त्यस्तै गरी अर्को रहेको छ, तपाईँले चाहिँ अर्को बोनसेस भन्ने छ, यसलाई पनि अन गर्न सक्नुहुन्छ। यो पनि खुलिसकेको छ र तपाईँले अपडेट गर्नुभएको छैन भने फेसबुकलाई अपडेट गर्नुहोला, त्यसपछि तपाईँकोमा देखाउँछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बोनसको लागि चाहिँ I'm interested भनेको छ, यसमा टच गर्नुहोला। त्यस्तै तरिकाले यहाँनिर पनि तपाईँले चाहिँ केही शब्दहरू टाइप गरेर सबमिट गर्नुहोला। त्यसै गरी तपाईँले बोनसेसमा लेख्न सक्नुहुन्छ, मैले यहाँनिर लेखेको छु, यस्तै टाइपले तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै I am a good content creator on social media like Facebook, YouTube, so I want to be upload different knowledgeable reels on my Facebook page, please accept me on the Facebook bonus program, thanks भनेर गर्न सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँले चाहिँ यसलाई चाहिँ सबमिट गरिदिनु होला। जस्तै सबमिट इन्ट्रेस्ट भन्ने छ, यसमा टच गरेँ मैले, हेर्न सक्नुहुन्छ सबमिट भइसकेको छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ, सबमिट हटिसकेको छ। यही तरिकाले तपाईँले गर्न सक्नुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। अरू चाहिँ खुलिसकेको छैन। अब नेपालबाट चाहिँ मोनिटाइजेसन चाहिँ सबै चाहिँ हुँदैन र केही केही कुरा खुलिसकेको छ, यस्तै गरी खुल्दै जानेछ र तपाईँले चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। र फेसबुक पेजमा चाहिँ काम गर्नुहोला, भिडियोहरू अपलोड गर्नुहोला, रिलहरू अपलोड गर्नुहोला हैन। त्यसपछि तपाईँले चाहिँ राम्रो चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र पछि चाहिँ मोनिटाइजेसन भयो भने युट्युब जस्तै हामीले फेसबुकबाट पनि अर्निङ चाहिँ गर्न सक्छौँ। आजको लागि भिडियो यति नै रहेको छ र तपाईँले चाहिँ फेसबुकबाट अर्निङ गर्नुभएको छ कि छैन तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र यदि तपाईँले चाहिँ अर्निङ गर्ने तयारीमा हुनुहुन्छ, रिल्स अपलोड गर्नुहुन्छ भने पनि भिडियोलाई एक लाइक गर्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।